साबिक 6 नम्बर वडा अधिकारी टोलमा यो रातिको भीषण वर्षाले यहाँ पहिरोले पुरा घनसर गोठहरू पुरा छिन्न भएको छ र यहाँ भैँसीलाई बचाउने भैँसी बचाउन सफल भयो र मान्छेहरू पनि बचाउनलाई सफल भयो। र यो अवस्था आँधीखोला गाउँपालिका पञ्चमूल 1 काफलबोटमा यो घटना भएको हो। आज राति 3 बजेबाट भीषण वर्षाले यो सबै खत्तम भएको छ र भैँसी यहाँ छ र हाम्रो अब हजुर चाहिँ नआत्तिनु होला, अब यतैतिर लाने, अब चाहिँ भैँसी बच्यो, उ गर्यो।
तल जाँदैन
हो त नि, अब भैँसी अहिले सुरक्षित छ, केही भएको छैन
भनेर कता कता जम्मा हाल्ने नि हो।
र चाहिँ नि हजुर अनि यो हजुर
अब सासु बुहारी पनि परे, भैँसी नि पऱ्यो भनेर चिन्ता पऱ्यो।
हजुर
अनि तै पनि बेलुका चाहिँ पल्तिर बस्ने भनेको थिएँ, अनि पल्तिर गएछन् यो भनेर भैँसीलाई उठाएर सोद्धा यहीँ छन् भने।
हजुर
अनि भैँसीतिर आएर हेर्दा भैँसी जिउँदो रहेछ,
भैँसी जिउँदै तर सबै अटिएको।
अठिएको पछाडि जिउँदो रहेछ भैँसी। भैँसी उहाँ हेरेर नि करायो मलाई, यताउति उहाँ हेरेर कराएर छ, तर भैँसी अगाडि चाहिँ राम्रो रहेछ र भैँसी बाँचेछ।
ए हजुर ल अब यसमा नआत्तिनुहोस्। अब यहाँ राहत कार्य सुरु छ र यहाँ सबै दाजुभाइहरूले सबैजना गर्नुभएको छ। यहाँ धनजनको क्षति हुन पाएन र हिजो दिउँसो सुन्दर माइला दाईको घरहरू गयो, आज राति यो गयो र ढकाल थोकमा त अहिले चाहिँ